यस भिडियोमा चाहिँ हामी ग्रीन हाइड्रो पावर लिमिटेड अर्थात् GLH को चाहिँ एनालाइसिस गर्नेछौँ। अहिलेको समयमा यो स्टकको चार्ट हेर्ने हो भने केही समय करेक्सन भएपछि अहिले चाहिँ यो स्टक चाहिँ साइडवेज अवस्थामा रहेको छ। त्यसैले अहिलेको समयमा चाहिँ यो स्टकलाई बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ हामीलाई राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको चार्टमा हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ 195 को लेभलबाट बढेको थियो भने यसले चाहिँ 335 को चाहिँ एउटा स्विङ हाई लगाएको थियो। त्यसपछि चाहिँ निरन्तर रूपमा यो स्टकको प्राइस झर्दै 223 को लेभलसम्म पनि पुगेको थियो भने अहिले चाहिँ केही समयदेखि यो स्टकको प्राइस चाहिँ एउटा रेन्जभित्रै साइडवेज अवस्थामा रहेको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 292 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। प्राइस चाहिँ दुई पटकसम्म पहिले पनि यो रेजिस्टेन्सको जोनमा आएको थियो भने यतैबाट चाहिँ प्राइस झरेको थियो र फेरि पनि प्राइस तेस्रो पटक यही रेजिस्टेन्सको जोन नजिक आएको थियो भने प्राइसले चाहिँ यो लेभललाई सस्टेन गर्न सकेन र अहिले चाहिँ झर्दो अवस्थामा रहेको छ। यसमा चाहिँ माइनर सपोर्टको कुरा गर्ने हो भने 253 को लेभलमा चाहिँ यो स्टकका लागि माइनर सपोर्टको जोन रहेको थियो। यो स्टकको प्राइसलाई हेर्ने हो भने यसले चाहिँ यो 253 को लेभलको सपोर्टको जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्ने कोसिस गरेको थियो भने लोवर साइडतिर ब्रेकआउट गर्न सकेको छैन र फेरि पनि चाहिँ यही लेभलमाथि चाहिँ सस्टेन भइरहेको छ। त्यस्तै गरी यसमा स्ट्रङ सपोर्टको कुरा गर्ने हो भने 224 को लेभलतिर चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइस चाहिँ तीन पटकसम्म यो जोनमा आएको थियो भने यतैबाट चाहिँ बढेर गएको थियो। यो स्टकमा चाहिँ अहिलेको समयमा बन्न सक्ने दुईवटा मुख्य सिनेरियोहरू भनेको चाहिँ प्राइसले चाहिँ यो 253 को लेभलको माइनर सपोर्टको जोनलाई सस्टेन गर्दै यतैबाट बढेर जानु हो र त्यस्तै गरी अर्को भनेको चाहिँ प्राइसले चाहिँ यो 253 को लेभललाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गरेर यो 224 को लेभलसम्म आउनु हो। यदि तपाईहरूले चाहिँ यो स्टकलाई चाहिँ 224 को लेभलतिर बाइङ गर्नुभएको थियो र सर्ट टर्मको लागि मात्रै यसमा बाइङ गर्नुभएको हो भने यो स्टकले चाहिँ 292 को लेभलमा चाहिँ टार्गेट कम्प्लिट गरेको छ। त्यस्तै गरी यसमा चाहिँ लङ टर्मको लागि चाहिँ बाइङ गरिएको हो र केही समय अझै पनि होल्ड गर्न सकिने अवस्था छ भने यो स्टकको प्राइसलाई चाहिँ केही समय अझै होल्ड गर्दा पनि हुनसक्छ, किनभने प्राइसले चाहिँ यो 292 को लेभलको जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा राम्रो मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने भने यसमा चाहिँ तीनटा किसिमको एन्ट्री हुनेछ। पहिलो भनेको चाहिँ अहिले प्राइस रहेकै अवस्थातिर बाइङ गर्नु हो। त्यस्तै गरी यसमा दोस्रो भनेको चाहिँ यदि प्राइस चाहिँ यो 253 को लेभललाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गरेर आउँछ र 224 को लेभलसम्म आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो 224 को लेभलतिर चाहिँ यसलाई बाइङका लागि हेर्न सकिनेछ भने यसमा तेस्रो बाइङ भनेको चाहिँ यदि प्राइसले चाहिँ यो 292 को लेभलको जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकमा चाहिँ लङ टर्मको लागि चाहिँ बाइङ गरिएको हो भने यसमा चाहिँ 650 को लेभलको चाहिँ टार्गेट रहनेछ।